दर्शक स्रोत आफन्तजनहरू, देश विदेशमा हुने सम्पूर्णलाई अब म मेरो जीवनको भिख माग्न चाहन्छु। सम्पूर्ण म बाँच्ने तपाईँहरूकै हातमा छ। अब मेरो दुईवटा बच्चाको लागि चाहिँ म जसरी पनि बाँच्नुपर्ने छ। अब यो म बाँचेर पछि यो समाजको लागि पनि केही गर्ने मेरो विचार छ। त्यही भएर चाहिँ मलाई एकदम बाँच्न चाहिँ एकदम मन लागिरहेछ। अहिलेको स्थितिमा मलाई अब तत्काल चाहिँ अब धेरै टाइम छैन, बोन म्यारो चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने स्थिति भइरहेछ। अहिले महिनाकै 10-15 हजारको चाहिँ औषधि खानुपर्छ। केही गरेर औषधि खाएन भने चाहिँ 15-20 दिनमै मेरो यो जीवन चाहिँ हुँदैन यहाँ धरतीमा। त्यही औषधिले चाहिँ रोकथाम गरिरहेछ अहिलेसम्म। महिनाको चाहिँ 10-15 हजारको औषधि खानुपर्छ मैले। अब त्यो औषधि खानलाई पनि मैले सकिरहेको छैन। अब ऋणहरू टन्नै भइसक्यो। अब ऋण गर्दै औषधि खाँदै गरिरहेको छु। अब अलिअलि मजदुरी गरेको पैसाले अब घर परिवार चल्नै गाह्रो छ। कोठा भाडा तिर्नुपर्छ। अब दुईजना बच्चालाई पढाउनुपर्छ। अब त्यो गर्नै गाह्रो छ मलाई। अब औषधि कसरी खाने भन्ने धेरै चिन्ता छ। औषधि खाएन भने फेरि 15-20 दिनमै फेरि म यो धरतीमा रहँदैन। त्यही भएर चाहिँ मैले औषधि खानुपर्छ।
त्यही हो नि, हो त्यही भएर
अब यो जिन्दगीभर औषधि खानुपर्ने देखिसक्यो मैले। अब यो बोन म्यारो ट्रान्सप्लान्ट नगरेसम्म डक्टरले भन्नुभएको छ अब यो जिन्दगीभरि चाहिँ औषधि खानुपर्ने स्थिति हुन्छ। अब औषधिले पनि असर गर्छ धेरै खाएपछि भन्ने कुरा भयो। अब डक्टरले भन्नुभएको छ अब लु तत्काल अब बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने भयो, अब गर्नुपर्छ तिम्रो भनेको छ। अब कसरी बोन म्यारो ट्रान्सप्लान्ट गर्ने मैले? मसँग एक रुपियाँ पैसा छैन, घरमा बेच्ने कुरो केही छैन। अब सम्पूर्ण तपाईँहरूकै हातमा छ। जुन यो भिडियो हेरेर बस्नु भएको तपाईँहरूलाई म एकदम विनम्र अनुरोध गर्न चाहन्छु,
भन्दा धेरै सहयोग गरिदिनु होला।
धेरैभन्दा धेरै सहयोग गरिदिनु होला अनुरोध गर्न चाहन्छु। र सबैले सहयोग गर्नुभयो भने मेरो जीवन बाँच्न सफल हुन्छु। अब मेरो दुईवटा बच्चाको लागि भए पनि मैले बाँच्नुपर्ने छ। त्यही भएर चाहिँ मलाई एकदम दुःख लागिरहेछ अहिले।